राष्ट्रिय स्वतन्त्र पार्टीको उदय जन्म नै आन्दोलन हो।
त्यो जवाबसँग त मिलेन नि।
होइन, त्यो त अदालतले भन्ने होला नि, तपाईँले भन्ने होइन होला। मर्यादाभन्दा पर गएर कुरा गर्न पाइँदैन,
निर्वाचनलाई यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीले फरक ढङ्गले लिएको छ।
सीमा नाग्न पाइँदैन, सार्वजनिक बहस छलफलमा हिंसात्मक कुराहरू, हिंसात्मक भड्काउने कुरा गर्न पाइँदैन।
प्रतिष्ठाको लडाइँ पनि होइन राष्ट्रिय स्वतन्त्र पार्टीको लागि। आफ्नालाई बचाउन, भ्रष्टाचारमा मुछिएकाहरूलाई बचाउन
राज्यभन्दा पर त आजको हाम्रो मानव चेतनाले निर्माण गरेको कुनै त्यस्तो शक्ति त छैन।
र निर्दोषहरूलाई दुःख दिनतिर लागि परेको छ।
यसर्थ राष्ट्रिय स्वतन्त्र पार्टी तमाम सहकारी पीडितहरूको पक्षमा काम गर्नलाई सदैव तयार छ।
यी आन्दोलन परिवर्तनको लागि, भ्रष्टाचार विरुद्ध, व्यक्ति विरुद्ध र आम पीडित जनताको पक्षमा गरेका आन्दोलनहरू।
संसदको विशेष समितिको प्रतिवेदनले केही देखाएकै छ, बाँकी कुरा अदालतले गर्ला।
ती मुद्दा सरकारले कहिले सम्बोधन गर्छ तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ।
अनि आन्दोलन भनेको सडकमा मान्छे उतार्ने अनि बड्याङ बुडुङ गर्ने मात्रै रहेछ। तर आन्दोलन धेरै किसिमका हुन्छन्। विचारमा आन्दोलन गर्छन्, कार्यक्रममा आन्दोलन गर्छन्, मुद्दामा आन्दोलन गर्छन्, सँगसँगै संवाद पनि गर्छन्। यसर्थ त्यो हाम्रो आन्दोलन भन्दा पनि एउटा खबरदारी। रासोपाभित्र कुनै त्यस्तो गुट छैन, गुट भनेको थाहा पनि छैन र त्यो थाहा पनि नहोस्।
उपनिर्वाचन चलिरहेको छ, उपनिर्वाचन आउँदैछ, तय भइसकेको छ र यो उपनिर्वाचन देशका 44 ठाउँहरूमध्ये 42 ठाउँमा स्थानीय तहको, दुईटा ठाउँमा जिल्ला समन्वय समितिको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले जिल्ला समन्वय समितिमा उपस्थित देखाउने कुरा भएन। स्थानीय तहमा हामीले हाम्रा उम्मेदवार उठाउने र यो निर्वाचनमा हामी होमिने कुरा केन्द्रीय समितिले निर्णय गरेर यो कार्यक्रम अगाडि बढेको यहाँहरूलाई सर्वविदितै छ। र निर्वाचनलाई यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीले फरक ढङ्गले लिएको छ, यसलाई अँगालेको छ। यहाँले भने जस्तो यो प्रतिष्ठाको लडाइँ पनि होइन राष्ट्रिय स्वतन्त्र पार्टीको लागि, किनकि यो स्थानीय तहको निर्वाचन उपनिर्वाचन तत्कालीन समयको स्थानीय तहको निर्वाचनको कन्टिन्युटी हो, जतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीको उदय पनि भएको थिएन। राजनीतिक घटनाक्रम फरक हुँदै गर्दाखेरि यसलाई हामीले फरक तरिकाले व्याख्या गरेका थियौँ, तर अहिले राजनीतिक घटनाक्रम फरक अवस्थामा छ र यसलाई हामीले फरक तरिकाले व्याख्या गरेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी यतिखेर आन्दोलनमा छ, यहाँलाई सर्वविदितै छ। विशेष गरी सरकार चलाउने दलहरूले गरेको राजनीतिक प्रतिशोध विरुद्ध यतिखेर आन्दोलनमा छ र जनपक्षीय मुद्दालाई सम्बोधन गर्नुपर्ने बेलामा ती मुद्दालाई सम्बोधन नगरिकन, पीडित जनतालाई न्याय दिने पाटोमा काम नगरिकन आफ्नालाई बचाउन, भ्रष्टाचारमा मुछिएकाहरूलाई बचाउन, पुरस्कृत गर्न र निर्दोषहरूलाई दुःख दिनतिर लागि परेको छ र राष्ट्रिय स्वतन्त्र पार्टी विरुद्ध पनि खनिएको अवस्था छ। त्यसकारण हामीले यो स्थानीय तहको निर्वाचनलाई सरकारको यो रवैया निरकुशतिर जाने जुन प्रयास छ र राजनीतिक प्रतिशोध साधेर रास्वपामाथि गरेको यो षड्यन्त्र, यी सबै सँगसँगै जनपक्षीय जुन मुद्दा हामीले उठाएका छौँ, पीडितका पक्षका मुद्दा, ती मुद्दाहरूलाई सरकारले सम्बोधन नगरेको हुँदा यसलाई यो स्थानीय तहको उपनिर्वाचनलाई आन्दोलनको रूपमा लिएर हामी आम जनतामा जाँदैछौँ। त्यसकारण यसलाई यहाँले जित र हार या प्रतिष्ठाको भन्दा पनि हामीले जनताका बोकेका मुद्दाहरू जनता माझ गएर स्थापित गराउनको लागि यो अवसरका रूपमा लिएका छौँ र यसलाई आन्दोलनको रूपमा, निर्वाचनको हार जित भन्दा पनि यसलाई आन्दोलनको रूपमा अगाडि बढाउने गरी हामीले कार्यक्रम तय गरिरहेका छौँ। मैले अघि भर्खरै भनेको थिएँ नि त, रास्वपालाई कमजोर बनाउनको लागि उपयोग गरिने सबै किसिमका हत्कण्डाहरू यहाँ उपयोग गरिएका छन्। यहाँलाई प्रष्टसँग थाहा छ, राष्ट्रिय स्वतन्त्र पार्टी एक ढिका छ, यसका सबै पदाधिकारी जिम्मेवार नेतृत्वमा रहेका साथीहरू एक ढिका हुनुहुन्छ र कहीँ पनि त्यस्तो अवस्था र सिर्जना भएको यहाँले कहीँ कतै देख्नु भएको छैन। यो फैलाइएको अफवाह हो। भाषागत रूपमा कसैले दोस्रो चरणको भनेला, कसैले सशक्त भन्नेला, जसले जेसुकै भने पनि राष्ट्रिय स्वतन्त्र पार्टी आफैमा आन्दोलन हो। यहाँलाई बुझाउनु पर्ने कुरा चाहिँ के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको उदय जन्म नै आन्दोलन हो। हामीले जन्मदेखि, उदयदेखि, राष्ट्रिय स्वतन्त्र पार्टीको उदयदेखि आजसम्म गरेका सबै गतिविधि आन्दोलन हुन्। ती आन्दोलन विशेष गरी परिवर्तनको लागि, भ्रष्टाचार विरुद्ध, व्यक्ति विरुद्ध र आम पीडित जनताको पक्षमा गरेका आन्दोलनहरू हुन्। अब यसलाई निस्तेज पार्नको लागि सरकार कम्तीमा आफू र आफूसँग जोडिएकाहरूलाई बचाउनको लागि जुन प्रयास गरिरहेको छ र राष्ट्रिय स्वतन्त्रलाई ध्वस्त बनाउनको लागि, कमजोर बनाउनको लागि जुन हत्कण्डा अपनाइरहेको छ, यसको विरुद्ध पनि यतिखेर हामीले आन्दोलन गर्नुपर्ने अवस्था सिर्जना भएको छ। यो दोस्रो तहको, तेस्रो चरणको, चौथो चरणको भन्नुभन्दा पनि निरन्तर यो आन्दोलन चलिरहन्छ र प्रतिशोध विरुद्धको आन्दोलन अलिक चर्काउनुपर्छ भन्ने कुरा चाहिँ स्वाभाविक हुनसक्छ। तर सिर्फ राजनीतिक प्रतिशोध मात्र होइन नि त हामीले बोकेका मुद्दाहरू त, हाम्रो आन्दोलनका मुद्दाहरू त त्यति मात्र त होइन नि त। जनपक्षीय मुद्दाहरू, विशेष गरी पीडित जनताका पक्षका मुद्दाहरू छन्, हामीले उठाएका मुद्दाहरू, त्यसमाथि पनि भ्रष्टाचार विरुद्धका सबैभन्दा ठुल्ठुला मुद्दाहरू छन्। ती मुद्दाहरू सरकारले कहिले सम्बोधन गर्छ? जहिलेसम्म यी र यस्ता मुद्दाहरू सम्बोधन हुँदैन तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ। यतिखेर राजनीतिक प्रतिशोध विरुद्धको मुद्दा पनि सशक्त हुन्छ। यति चाहिँ म प्रश्नसँग यहाँलाई भन्न चाहन्छु।
जस्तो भने जो तपाईँ अहिलेको चुनावी जुन उपनिर्वाचनको नेतृत्व गरिराख्नु भएको छ पार्टीको तर्फबाट, धेरै ठाउँमा चाहिँ उम्मेदवारहरू तोक्नु भएको छैन प्रक्रियामा भन्नुभएको छ, के छ स्वतन्त्र उम्मेदवारहरू अथवा बालेनले हर्कले चाहिँ समर्थन गरेका उम्मेदवारहरूलाई चाहिँ समर्थन गर्नका लागि ठाउँ छोडेको हो?
निर्वाचन पक्कै पनि स्ट्राटेजिक हुन्छ एउटा पाटो। अर्को पाटो निर्वाचन आयोगले तोकेको समय भनेको उम्मेदवारी तय गर्ने दिन भनेको मङ्सिर 2 गते हो। साथीहरूले कम्तीमा धैर्य चाहिँ गरिदिनु पर्यो त्यतिखेरसम्म।
अनि मैले प्रक्रियामा भनेको, हामीले जुन पद्धतिबाट प्रक्रियामा भनेको जहाँ ठाउँमा दुर्गम भूगोलहरू होला नि, अनि यहाँलाई के थाहा छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको सबै भूगोलहरूमा त्यो संयन्त्र बनिन नसकेको अवस्था र बनेको संयन्त्र पनि भर्खर भर्खर बन्दै गरेको संयन्त्र र स्थानीय तहको निर्वाचनमा साथीहरू हाम्रो तर्फबाट कसैले पनि पहिला भाग नलिएको हुँदा पहिलो अनुभव, यी सबै कारणले गर्दाखेरि हामीलाई टुङ्ग्याउन केही समय लागेको। यद्यपि हामी ढिलो भएको छैनौँ। निर्वाचन आयोगको उम्मेदवारी दर्ता गर्ने 2 गते, मङ्सिर 2 गतेको समय आउन बाँकी नै छ। त्यसकारण त्यतिखेरसम्म वर्कआउट गर्दैछौँ। यहाँले उठाउनु भएको जहाँसम्मको जिज्ञासा छ स्वतन्त्र अभियन्ताहरूसँग सहकार्य गर्ने कुरा, यो कुरा त हामीले हाम्रो राष्ट्रिय भेलाबाटै भनिसकेका छौँ। त्यसकारण यसमा धेरै अर्थाइराख्नुपर्छ, धेरै मैले बोलिराख्नुपर्छ भन्ने छैन। हामी स्वतन्त्र अभियानसँग जोडिएका हुन् तथा अथवा हाम्रो मुद्दा हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको मुद्दासँग सहकार्य गर्न सक्ने दलहरू हुन्। दलभन्दा पनि विशेष गरी यो अभियानमा जोडिएका पछिल्लो राजनीतिमा उदाएका साथीहरू हुन्। सबैले देश बनाउनुपर्छ, देशलाई समृद्ध बनाउनुपर्छ र राष्ट्रिय स्वतन्त्र पार्टीले बोकेको विचारसँग एकबद्धता जनाउँदै मुद्दामा सहकार्य गर्छौँ भन्नुहुन्छ भने उहाँहरूसँग सहकार्य गर्ने भन्ने कुरामा लगभग हामीले सभापतिज्यूको प्रतिवेदन, राजनीतिक प्रतिवेदन, पछिल्लो राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको निर्णय, यी सबै विषयमा हामीले बारम्बार भनिरहेका छौँ। त्यसकारण आज नै यही हुन्छ भन्ने कुरा चाहिँ, त्यो भन्ने कुरा चाहिँ मङ्सिर 2 गतेपछि भन्ने कुरा हो। अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नो तर्फबाट निर्वाचनमा होमिएको छ, यो उपनिर्वाचनमा होमिएको छ। आफ्नो तर्फबाट प्रक्रिया पुर्याएर, पद्धति पुर्याएर सबै तह र वडासँग समन्वय गरेर उम्मेदवारहरू तय गर्ने प्रक्रियामा लागिरहेको छ।
जस्तो अन्तिम प्रश्न मान्यज्यू, यदि बालेनले मेरो अफिसियल उम्मेदवार यो हो भनेर घोषणा गरेर आयो भने रास्वपाले चाहिँ त्यो ठाउँमा उम्मेदवार उठाउँछ कि उठाउँदैन किर्तिपुरमा?
राष्ट्रिय स्वतन्त्र पार्टी यो देशको चौथो ठुलो राजनीतिक दल हो। यसका आफ्ना जिम्मेवारी छन्, आफ्ना लिमिटेसन छन्। मैले अघि नै भनेको स्वतन्त्र अभियानका राम्रा साथीहरूसँग सहकार्य गर्ने कुरामा राष्ट्रिय स्वतन्त्र पार्टी सधैँ खुल्ला छ। तर फेरि पनि म दोहोऱ्याउन चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टी यो देशको चौथो ठुलो राजनीतिक दल हो, यसका आफ्ना जिम्मेवारीहरू छन्।
मान्यज्यू, तपाईँहरूको पार्टीको सभापति चाहिँ अहिले पनि प्रहरी चाहिँ नियन्त्रणमा हुनुहुन्छ, के छ पार्टीको अलिकति आन्दोलन सुस्तायो भन्दैछ होइन, त्यो खालको टिका टिप्पणी छ, के तयारी पुगेन तपाईँहरूको?
होइन, पार्टीको अब यो हाम्रो आम मनोविज्ञानमा चाहिने आन्दोलन भनेको सडकमा मान्छे उतार्ने अनि बड्याङ बुडुङ गर्ने मात्रै रहेछ। तर आन्दोलन धेरै किसिमका हुन्छन्। राजनीतिक पार्टीहरूले विचारमा आन्दोलन गर्छन्, राजनीतिक पार्टीहरूले कार्यक्रममा आन्दोलन गर्छन्, राजनीतिक पार्टीहरूले मुद्दामा आन्दोलन गर्छन्, सँगसँगै संवाद पनि गर्छन्। हाम्रो आन्दोलन फेरि त्यो अरू खाले आन्दोलन थिएन, त्यो एउटा खबरदारी कि कुनै एउटा व्यक्ति विशेष, कुनै एउटा पार्टी विशेषलाई निषेध गर्ने हिसाबको राजनीतिक प्रतिशोध साधिन्छ कि भन्ने डर थोर बहुत अहिले पनि त्यो प्रतिशोध साधियो भन्ने हाम्रो बुझाइ हो। मलाई लाग्छ आम मानिसहरूले पनि त्यसरी बुझेका छन्। जुन किसिमको दुःख, जुन किसिमको धरपकड उहाँमाथि गरिएको छ, त्यो प्रतिशोध नबढोस्, त्यो प्रतिशोध धेरै नसाधियोस् र जुन कानुनी प्रक्रियाबाट हुने कुरामा त हामीले जहिले पनि सघाउँछु भनेकै छौँ। यसर्थ त्यो हाम्रो आन्दोलनभन्दा पनि एउटा खबरदारी, सरकारले आफ्नो शक्तिको धेरै दुरुपयोग नगरोस्, कानुनी हिसाबमा काम गरोस् भन्ने मात्रै हो।
जस्तो तपाईँहरूका माननीयले नाराबाजी गर्दाखेरि उठाएका मुद्दाहरू, नाराहरू अलिकति संयमित भएनन्, संसदीय मर्यादा बाहिरका भए भन्ने खालका टिका टिप्पणी छ। तपाईँ प्रमुख सचेतक, के वास्तवमै त्यही हो? अलिकति बहकिएको अथवा आफ्नो चाहिँ महत्त्व नबुझ्या हुन्?
होइन, त्यो होइन, त्यस्तो धेरै छिटपुट भए त्यसलाई हामीले जिम्मेवारी पनि लिएका छौँ र आम रूपमा माफी पनि मागेका छौँ। पार्टीको हिसाबमा त्यसलाई जिम्मेवारी नलिने कुरै भएन। माननीयले मात्र होइन, एउटा सामान्य नेपाली नागरिकले पनि मर्यादाभन्दा पर गएर कुरा गर्न पाइँदैन, सीमा नाग्न पाइँदैन, सार्वजनिक बहस छलफलमा हिंसात्मक कुराहरू, हिंसात्मक भड्काउने कुरा गर्न पाइँदैन। त्यो विषयमा पार्टी गम्भीर छ। पार्टीले बैठकमा बसेर त्यो निर्णय पनि गरेको छ र साथीहरूलाई सम्झाएको पनि छ। अब त्यस्तो हुँदैन।
तपाईँका पार्टीका 19 जना सांसदले अदालतको अपहेलना गरेको मुद्दा दर्ता भएको छ, यो थाहा पाउनु भएको छ कि छैन?
तपाईँ चाहिँ
थाहा छ, थाहा छ।
तपाईँले यो अहिले जुन जवाब दिनुभयो त्यो जवाबसँग त मिलेन नि त यो कुरा।
होइन, त्यो त अदालतले भन्ने होला नि, तपाईँले भन्ने होइन होला। त्यो अदालतले भन्छ। अदालतमा पुगेको मुद्दामा अब आजै पनि न्युजमा आएको छ, 3 गतेलाई पेशी राखेको छ, त्यो बाँकी कुरा अदालतले गर्छ।
तपाईँको आफ्नो के अरे आन्दोलनमा सङ्ख्या बढाउनको लागि यो सहकारी पीडितहरूलाई साथ मिलाउनु भएको, आफू मन्त्री, गृहमन्त्री छँदाखेरि, सरकारमा छँदाखेरि अब सहकारीको नाम निशाना नलिने, उसको आँसु नपुछ्ने, रोएको रोएकै मरेको मरेकै गर्ने, त्यसै केही वास्ता नगर्ने, अब आफ्नो रविलाई बचाउनको लागि, आफ्नो के अरे सङ्ख्या बढाउनको लागि चाहिँ तिनीहरूको साथ दिनुभएको हो?
होइन नि, तपाईँले त्यति बेला सायद बिदामा हुनुहुन्थ्यो कि हो, त्यति बेला पनि हामीले धेरै काम गरे हो सहकारी पीडितको विषयमा।
छैन, केही गर्नुभएको छैन।
होइन,
गरेको भए त किन दिलाउन सक्नु भएन तिनीहरूको पैसा?
होइन, हामी त छोटो समयमा मात्रै थियौँ,
मान्यज्यू
कहाँको छोटो समय?
तर जति बेला हामी थियौँ, तपाईँले मैले भन्न खोजेको अहिले जसरी तपाईँ रिपोर्टिङमा हुनुहुन्थ्यो त्यति बेला पनि रिपोर्टिङमा हुनुहुन्थ्यो भने त्यति बेला भए गरेका कुरा पनि थाहा हुन्थ्यो। त्यो थाहा भएन होला। एकचोटि फेरि साथीहरू यसो आर्काइभमा गएर हेर्नु भए पनि हुन्छ।
खालि आफै चोखो हुँ, आफै चोखो हुँ, चोखो छु
अरू प्रश्न।
जस्तो मान्यज्यू यो विषय रह्यो, तर सहकारी पीडितका जुन मुद्दाहरू छन् यसमा अब हामी सशक्त हुन्छौँ, संसदीय अभ्यास थाल्छौँ भन्ने खालका नारा थिए तपाईँहरू सडकमा आउँदा, तयारी बढेको छ अगाडि?
भन्नुहुन्छ।
एउटा कुरा यो साह्रै महत्त्वपूर्ण प्रश्न गरिदिनु, यसको लागि धन्यवाद। यहाँहरूलाई स्मरण गरौँ, हामीले गएको मङ्सिरको 11, 12, 13मा जलेश्वरको हाम्रो ऐतिहासिक बैठकमा पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा हामीले एउटा प्रतिनिधि मण्डल, अध्ययन मण्डल बनायौँ र एउटा प्रतिवेदन तयार गऱ्यौँ। त्यो सरकारलाई, तत्कालीन सरकारलाई बुझायौँ र समाधानसहित बुझायौँ। आज पनि हाम्रो भनाइ के हो भने सहकारीको समस्या जहाँ जहाँबाट भए पनि, जे जस्तो अवस्थामा भए पनि, त्यसका कानुनी अप्ठ्याराहरू जेसुकै होलान्, तर राज्य यो समस्याबाट भाग्न पाउँदैन। राज्यले यो समस्याको समाधान गर्नुपर्छ, कानुनी रूपमा गर्नुपर्छ, आर्थिक रूपमा गर्नुपर्छ। राज्यले नसक्ने भन्ने पनि होइन। अब राज्यले पनि जिम्मेवारीबाट भाग्यो भने त हामी जाने, किनभने राज्यभन्दा पर त आजको हाम्रो मानव चेतनाले निर्माण गरेको कुनै त्यस्तो शक्ति त छैन। यसर्थ राष्ट्रिय स्वतन्त्र पार्टी तमाम सहकारी पीडितहरूको पक्षमा काम गर्नलाई सदैव तयार छ। हिजो पनि तयार थियो, आज पनि तयार छ, भोलि पनि तयार छ। यो केसमा हाम्रा पार्टीका सभापतिलाई मुछाइयो, सभापतिलाई आरोप लगाइयो भन्ने कुरा हाम्रो लागि गौण कुरा हो। त्यो न्यायले सम्पादन गर्दै जान्छ। कसको कहाँ कति संलग्नता के थियो भन्ने कुरा प्रतिवेदनले, संसदको विशेष समितिको प्रतिवेदनले केही देखाएकै छ, बाँकी कुरा अदालतले गर्ला। तर जहाँसम्म सहकारी पीडितको समस्याको समाधानको विषयमा छ, त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टी गम्भीर छ।
तपाईँहरूलाई चाहिँ अहिले पछिल्लो समय रास्वपा गुटगत जुन चपेटामा पर्यो त्यस कारणले गर्दा पनि सडक आन्दोलन अगाडि बढ्न सकेन भन्ने आरोप लागिरहेको छ। रास्वपाभित्र के गुटगत मनोवृत्ति हाबी हुन थालेको हो? पहिलो प्रश्न। अबको तपाईँहरूको कार्यदिशा कस्तो रहन्छ, के तयारी छ अब?
एउटा कुरा मलाई यो सबै तपाईँ सञ्चारकर्मी साथीहरूको अगाडि यो एउटा प्रश्न, यसको लागि पनि यो बडा राम्रो प्रश्न गरिदिनु भयो, किनभने तपाईँले प्रश्न नगरेको भए मैले जवाफ दिन पाउँदैन थिएँ। म तपाईँहरूको यो एकदमै चर्चित सञ्चार माध्यमको मार्फतबाट आम नेपालीहरूलाई के चाहिने ढुक्क बनाउन चाहन्छु भने, के चाहिने भन्न चाहन्छु भने रास्वपाभित्र कुनै त्यस्तो गुट छैन, कुनै त्यस्तो हामीले छलफल गर्दाखेरि, बहस गर्दाखेरि कुनै पनि समस्या उप विभिन्न कोणबाट छलफल गर्नु त स्वाभाविक हो, गर्नु पनि पर्छ। एकपक्षीय छलफल हुनु हुँदैन। फेरि हामी त लोकतन्त्रमा विश्वास गर्ने एउटा लोकतान्त्रिक भ्यालु नर्म्स मान्ने पार्टी, तर हामीले मल्टिपल डाइनामिक्सबाट, मल्टिपल आयामबाट छलफल गर्छौँ। रास्वपामा आजसम्म कुनै त्यस्तो गुट छैन, पार्टी एक ढिक्का छ। हाम्रो पार्टीमा हिजो धेरै प्रश्नहरू उठे, सभापतिपछि कार्यवाहक सभापति को हो भन्ने विषयमा पनि, त्यसमा पनि हाम्रो यहाँले सुनि नै सक्नुभएको छ। पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले मलाई यसमा केही समस्या छैन भनेर सार्वजनिक रूपमा भनिसक्नु भएको छ। त्यस्तो केही पनि छैन भन्ने। अब यो कस्तो भने जो परम्परावादी राजनीतिक डिस्कोर्सबाट, परम्परावादी राजनीतिक संस्कृतिबाट जो आउनुभएका छ उहाँहरूलाई चाहिँ नि छिसिक्क हुने बित्तिकै गुट उपगुट यस्तै कुरा हुन्छ। हामीलाई एक हिसाबमा भन्यो भने गुट भनेको थाहा पनि छैन र त्यो थाहा पनि नहोस्। हामीलाई गुट थाहा छैन र पार्टीभित्र गुट छैन। हामी छलफल गर्ने क्रममा चाहिँ मजाले सबैतिर सबै कोणबाट छलफल गर्छौँ। आन्दोलन गर्नेको विषयमा छलफल गर्छौँ, आन्दोलन अहिले नगर्दा हुन्छ कि भन्ने विषयमा पनि छलफल गर्छौँ, आन्दोलन गर्दा के के हुन्छ त्यो सम्भावनाको विषयमा छलफल पनि गर्छौँ, आन्दोलन गरेर पुगिन्छ कहाँ, हुन्छ के, फाइदा के, नेपाली जनतालाई फाइदा के, पार्टीको मात्रै आन्दोलनले त एउटा पार्टीलाई मात्रै हेर्ने होइन नि त। यी यावत कुराहरूमा छलफल गर्छौँ। त्यसरी नै छलफल भइरहेको छ। रास्वपाभित्र फेरि पनि भन्न चाहन्छु, कुनै गुट उपगुट छैन। जय होस्।
रवि लामिछाने पनि।